हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई क्यानाडा सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले आइएल्स अथवा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिएदेखि अफर लेटर पाउनसम्म के के प्रोसेस गर्नुपर्छ र कति समय लाग्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। हामीले यस भिडियोमा journey from IELTS to offer लेटरलाई चारवटा स्टेपमा डिभाइड गरेका छौँ र त्यो स्टेपहरू के के रहनेछ भन्ने कुराको बारेमा यो भिडियोमा हामी डिटेलमा कुरा गर्न लाग्दैछौँ। र पहिलो स्टेप भनेको तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुपर्ने हुन्छ। तपाई क्यानाडा जान खोजिराख्नु भएको छ वा सोचिराख्नु भएको छ भने फर्स्टमा तपाईले आफ्नो पासपोर्ट बनाउनु पर्यो। पासपोर्ट बनाएपछि तपाईले आइदर आइएल्स अथवा डोङ्ली अथवा पिटी अथवा टोफेल कुनै पनि एक्जाम दिएर तपाईले क्यानाडाको लागि एप्लाई प्रोसेस सुरु गर्न सक्नुहुन्छ। तपाईले कुन प्रकारको एक्जाम दिनुभएको छ त्यो अन्तर्गत तपाईले एप्लाई गर्ने कलेज अथवा कोर्स फरक हुन सक्छ। ओभरअलमा म्याक्सिमम क्यानाडा जाने विद्यार्थीहरूले गर्ने इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेको आइएल्स हो। तपाई पढ्नको लागि जान खोजिराख्नु भएको छ भने पक्का पनि तपाईले एकाडेमिक आइएल्स दिनुपर्ने हुन्छ र हरेक युनिभर्सिटीको लागि हामीलाई कति कति मार्क्स चाहिन्छ, कति आइएल्समा ल्याउनु पर्ने हुन्छ, इच ब्यान्ड कति हुनु पर्यो, मिनिमम मार्क्स कति हुनु पर्यो, त्यसको क्राइटेरिया छुट्टा छुट्टै रहेको हुन्छ। ओभरअलमा तपाईले के बुझ्नु पर्यो भने क्यानाडामा तपाई पढ्न खोजिराख्नु भएको छ र तपाई आइएल्स एक्जाम दिनुभएको छ भने तपाईलाई मिनिमम पनि इच ब्यान्ड मिनिमम 6 चाहिन्छ र ओभरअल भनेको तपाईको 6 वा 6.5 चाहिन्छ। र यहाँ हामीले एउटा लिङ्क राखिदिएका छौँ, तपाईले त्यो लिङ्कमा क्लिक गरेर कुन युनिभर्सिटीमा कति कति चाहिन्छ, तपाईले त्यहाँनिर पढ्नको लागि कुन युनिभर्सिटीको आइएल्स क्राइटेरिया कति कति रहेको छ तपाईले हेर्न सक्नुहुन्छ, जुन हाम्रो स्क्रिनमा ओपन भइरहेको छ। र यो पिडिएफमा मैले क्यानाडामा रहेको सम्पूर्ण कलेज र सम्पूर्ण युनिभर्सिटीको नाम, त्यसै गरी त्यहाँ चाहिने ओभरअल आइएल्सको स्कोर र इच ब्यान्डमा कति कति स्कोर चाहिन्छ भन्ने कुराको बारेमा मैले राखिदिएको छु। तपाईले डाइरेक्टली यो लिङ्कमा क्लिक गरेर तपाई कुन युनिभर्सिटी अथवा कलेजमा पढ्न खोजिराख्नु भएको छ, त्यहाँ कति आइएल्स स्कोर चाहिने रहेछ तपाईले चेक गर्न सक्नुहुनेछ। र मैले भनेको यहाँनिर 83 वटा युनिभर्सिटी र कलेजको नाम र त्यहाँ चाहिने मार्क्स राखिदिएको छु। त्यसै गरी यहाँ अन्य डिटेलहरू पनि मैले राखिदिएको छु, तपाईले आएर यहाँ हेर्न सक्नुहुन्छ। तपाईले कुन कुन युनिभर्सिटी राम्रा छन्, कुन कुन राम्रा छैनन्, कुनमा तपाईले पढ्ने भनेर यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। अब दोस्रो स्टेपको बारेमा कुरा गरौँ। हाम्रो यो जर्नीमा दोस्रो स्टेप भनेको inquiry to find best course and college। तपाईले अब के गर्नु पर्यो भने तपाईले पासपोर्ट बनाउनु भयो, तपाईले पासपोर्ट बनाएपछि कुनै एउटा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुभयो र तपाईलाई क्यानाडामा पढ्नको लागि चाहिने मार्क्स पनि हासिल गर्नुभयो। अब तपाईले के गर्नु पर्यो भने इन्क्वारी राख्नु पर्यो। इन्क्वारी गरेर तपाईले कुन कलेजमा पढ्ने, तपाईले पढ्न खोज्नु भएको कोर्स कुन कलेजमा छ, तपाई कुन कोर्स पढ्ने, तपाईले त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यो गर्नको लागि दुई उपाय रहेको छ। आइदर तपाई सेल्फ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले आफैले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। यो काम त्यति गाह्रो छैन, तपाई आफैले पनि गर्न सक्नुहुन्छ। तपाईलाई बिल्कुलै नलेज छैन कसरी एप्लाई गर्ने, के गर्ने, तपाईलाई नलेज छैन भने तपाईले कुनै कन्सल्टेन्सी यानि कि एजेन्टलाई पक्रिएर पनि यो सम्पूर्ण काम गर्न सक्नुहुन्छ। र दोस्रो स्टेप तपाईले गरे पनि अथवा कन्सल्टेन्सीले गरे पनि दोस्रो स्टेप भनेको हामीले कलेज पत्ता लगाउनु पर्यो र कोर्स पत्ता लगाउनु पर्यो र त्यो गर्न हामीलाई इन्क्वारी गर्नुपर्ने हुन्छ। इन्क्वारी गर्ने दुई तरिका रहेको छ। एउटा भनेको तपाईले डाइरेक्टली गुगलमा गएर कुन कलेजमा तपाईले पढ्न खोज्नुभएको कोर्स एभाइलेबल छ त्यो सर्च गर्नुपर्ने हुन्छ। सपोजको लागि म मेरो एक्जाम्पल दिन्छु। मैले यहाँनिर Bachelors in Civil Engineering complete गरेको थिएँ भनेपछि अब मैले वहाँनिर गएर पढ्न पाउने कोर्सेसहरू भनेको इन्जिनियरिङ सम्बन्धी कोर्सेस रह्यो, प्लस मैले म्यानेजमेन्ट सम्बन्धी कोर्सेसहरू रह्यो। सुरुमा मैले अब के गर्नु पर्यो भन्दा युट्युब अथवा गुगलमा आएर मैले फर्दर कुन विषय पढ्दा बेस्ट हुन्छ त्यो सेलेक्ट गर्नु पर्यो र त्यसपछि मैले आइदर गुगल अथवा युट्युबमा गएर अब मैले कुन कोर्स पढ्दा बेस्ट हुन्छ भनेर सर्च गर्नु पर्यो। सर्च गरेपछि मेरो अगाडि विभिन्न अल्टरनेटिभ्सहरू ओपन हुनेछ र त्यो अल्टरनेटिभ्स मध्ये मैले कोर्स सेलेक्ट गर्नु पर्यो। अब कोर्स सेलेक्ट भइसकेपछि तपाईले अब त्यो कोर्स कुन कलेजमा एभाइलेबल छ तपाईले त्यो खोज्नुपर्ने हुन्छ। ओके, तपाईले अब कलेज पनि सेलेक्ट गरेपछि तपाईले अब त्यहाँ चाहिने सम्पूर्ण इन्फर्मेसनहरू ग्यादर गर्नुपर्ने हुन्छ। तपाईले इन्फर्मेसन ग्यादर गर्नको लागि त्यो कलेज वा युनिभर्सिटीको वेबसाइटमा गएर त्यहाँनिर एउटा इन्टरनेसनल स्टुडेन्ट भन्ने छुट्टै ब्लग अथवा पेज रहेको हुन्छ। तपाईले त्यो पेजमा गएर इन्फर्मेसन ग्यादर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ धेरैवटा इन्फर्मेसनहरू त्यहाँ मिसिङ भइरहेको हुन्छ।
त्यस्तो केसमा तपाईँले त्यो कलेजमा इमेल पठाएर पनि त्यो सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुन्छ र फर्दर हेल्प पनि माग्न सक्नुहुन्छ। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले फर्स्टमा एउटा लिङ्क राखिदिएको छु, यानि कि inquiry to find best course and college भन्ने लिङ्क राखिदिएको छु। तपाईँले त्यो लिङ्क ओपन गर्नुहुन्छ भने तपाईँको अगाडि यो किसिमको सम्पूर्ण डिटेलहरू ओपन हुनेछ। तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ बेस्ट युनिभर्सिटी र कलेज कुन रहेको छ क्यानाडामा, त्यो कुरा मैले राखिदिएको छु। तपाईँले सिम्पली यहाँ आएर यो हेर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ बेस्ट युनिभर्सिटी क्यानाडामा यो रहेका छन्, टोरेन्टोमा यी रहेका छन् र कलेजहरू हाम्रो 14वटा कलेजहरू यी रहेका छन्। र यो कलेजमध्ये पनि तपाईँले के हेर्नुपर्ने हुन्छ, तपाईँ युनिभर्सिटीमा पढ्न जान आँटिराख्नु भएको छ भने तपाईँले कुनै पनि कुरा विचार गर्नु पर्दैन, तपाईँले डाइरेक्टली एप्लाई गर्न पाउनुहुन्छ। तर यदि तपाईँ कलेजको लागि हेर्दै हुनुहुन्छ र तपाईँ क्यानाडामा गएर पछि त्यहीँ पिआर पाउने सोचिराख्नु भएको छ भने तपाईँले मुनिपट्टि एउटा लिङ्क राखिदिएको छु मैले, यो लिङ्कभित्र PGWP eligible institute link भनेर तपाईँले यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले सिलेक्ट गर्नुभएको कलेज यो लिङ्कभित्र एभाइलेबल छ छैन। के हुन्छ भने क्यानाडामा तपाईँले कलेजमा पढ्न जानुहुन्छ भने कलेजमा पढाइ हुने भनेको आइदर डिप्लोमा अथवा तपाईँले त्यहाँनिर पिजी कोर्समा पढाइ गर्नुहुन्छ। त्यो कोर्स तपाईँले कम्प्लिट गरेपछि तपाईँले त्यहाँनिर फर्दर काम गर्न पाउने नपाउने, तपाईँले पिआर पाउने नपाउने क्राइटेरिया छुट्याइएको हुन्छ। तपाईँले युनिभर्सिटीबाट पढाइ गर्नुहुन्छ भने पक्का पनि तपाईँले पिआरको लागि एप्लाई गर्न पाउनुहुन्छ, तपाईँले पछि काम पनि गर्न पाउनुहुन्छ पढाइ कम्प्लिट गरेपछि। तर सबै कलेजको केसमा यो फेसिलिटी एभाइलेबल हुँदैन। त्यो कारण तपाईँले सुरुमै कलेज चुज गर्नु अघि तपाईँले सुरुमा यो लिङ्कमा गएर तपाईँले त्यो कलेज यहाँ लिस्टेड छ छैन, एलिजिबल छ छैन, तपाईँले त्यो हेरेर मात्र तपाईँले कलेज सेलेक्ट गर्नुपर्ने हुन्छ। PGWP भनेको वर्क पर्मिट चाहिँ त्यो कलेजलाई प्रोभाइड गर्छ गर्दैन पढाइ कम्प्लिट गरेपछि भन्ने कुराको बारेमा यहाँ डिटेल इन्फर्मेसन रहेको छ। तपाईँले सिम्पली यहाँ रहेका, तपाईँ यदि युनिभर्सिटीमा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले यहाँ रहेको युनिभर्सिटीलाई इन्क्वायरी मेल पठाउन सक्नुहुन्छ। यदि तपाईँ कलेजको लागि एप्लाई गर्दै हुनुहुन्छ, आइदर डिप्लोमा अथवा तपाईँले पिजी कोर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यी कलेजहरूमा तपाईँले इन्क्वायरी सेन्ड गर्न सक्नुहुन्छ र तपाईँले तीमध्ये बेस्ट कलेज चुज गर्न सक्नुहुन्छ। र हाम्रो दोस्रो लिङ्क रहेको छ इन्क्वायरी एन्ड अफर लेटर। मैले कसरी इन्क्वायरी गरेको थिएँ र मैले अफर लेटर कसरी पाएको थिएँ यो दोस्रो लिङ्कमा रहेको छ। यसको बारेमा हामी अन्त्यमा कुरा गर्नेछौँ। तपाईँले अर्को हेर्न सक्नुहुन्छ इन्क्वायरी मेल। मैले तपाईँलाई के बताएँ, तपाईँले इन्क्वायरी सेन्ड गर्न सक्नुहुन्छ कलेजलाई, तपाईँले कलेजलाई इन्क्वायरी मेल पठाउन सक्नुहुन्छ। जुन इन्फर्मेसनहरू तपाईँले वेबसाइटमा पाउनुहुन्न, जुन त्यहाँ ल्याकिङ रहेको छ, तपाईँले त्यो ग्यादर गर्नको लागि यसरी तपाईँले सब्जेक्टमा एडमिसन इन्क्वायरी र आफ्नो नाम, तपाईँले त्यस पछाडि हेलो टिम यानि कि त्यो कलेजको team, I would like to inquiry about the admission procedure for the program, तपाईँको प्रोग्राम लेख्नु पर्यो त्यहाँनिर। मैले भनेको एम इन्जिनियरिङ सिभिल लेखेको छु। I do meet the admission criteria as stated in the university website. However, I'm pretty puzzled about the admission process and additional document that I might need to pursue my choice program at your institute. Therefore, I am looking for the help and guidance from your side. Thank you भनेर तपाईँले यसरी इन्क्वायरी सेन्ड गर्न सक्नुहुन्छ। म तपाईँलाई यसको देखाउँछु स्याम्पल, मैले कसरी इन्क्वायरी सेन्ड गरेको थिएँ, उनीहरूबाट के के रिप्लाई आउन सक्छ र त्यो रिप्लाई आइसकेपछि तपाईँले फेरि पुनः कसरी उनीहरूलाई मेल गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा म तपाईँलाई एउटा पिडिएफमा राखिदिएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यसरी तपाईँले त्यहाँनिर वेबसाइटमा मिसिङ भएका इन्फर्मेसनहरू ग्यादर गर्नको लागि त्यो वेबसाइटमा रहेको इमेल एड्रेसमा तपाईँले यसरी इमेल पठाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर हाम्रो अर्को लिङ्क हेर्न सक्नुहुन्छ, मैले कसरी एप्लाई गरेको थिएँ। जस्तै हेर्नुहोस् है, मैले कोर्स र कलेज सेलेक्ट गर्नको लागि मैले यति धेरै कलेजहरूमा मैले यसरी इन्क्वायरी होतै मेल जुन मेल रहेको छ फर्स्ट लिङ्कमा मैले तपाईँलाई देखाएँ नि युनिभर्सिटी र कलेजको नेम लिस्ट, ती सम्पूर्णमा मैले यसरी इन्क्वायरी सेन्ड गरेको थिएँ। मैले के गरेँ भने उनीहरूको वेबसाइटमा गएँ, उनीहरूको वेबसाइटमा गएर त्यहाँनिर कहाँनिर इन्टरनेसनल स्टुडेन्टको ब्लक छ मैले त्यो सर्च गरेँ। त्यो सर्च गरेपछि एसिया यानि कि म अहिले एसियाको रिजनमा छु नि त, एसियाको रिजनमा भएपछि त्यो एसियाको रिजनल अफिसको हामीलाई इमेल एड्रेस अथवा कलेजकै इमेल एड्रेस, कुन इमेल एड्रेस त्यहाँनिर एभाइलेबल छ त्यो इमेल एड्रेसमा हरेकमा मैले यसरी मेल पठाएँ। मैले अब त्यो वेबसाइटमा हेरिराख्न मलाई अल्छी लाग्यो है। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले सिधै वेबसाइटमा पनि स्टडी गर्न सक्नुहुन्छ। जुन जुन इन्फर्मेसन ल्याकिङ छ तपाईँले त्यो मात्रै इन्क्वायरीमा माग्न सक्नुहुन्छ। मैले चाहिँ सम्पूर्णलाई जति पनि मैले त्यो नेम लिस्ट तपाईँलाई देखाएको छु, सबैमा मैले यसरी इन्क्वायरी सेन्ड गरेँ र उनीहरू धेरैबाट रिप्लाई आयो। उनीहरूले सम्पूर्णले यो यो प्रोग्राम छ, यो इन्टेकमा एभाइलेबल छ, यसको फी यति छ, तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईँले यो यो डकुमेन्ट पेस गर्नुपर्छ भनेर उनीहरूले मलाई विभिन्न यसरी म्यासेजहरू पठाएका छन्, जुन तपाईँले मेरो स्क्रिनमा क्लियरली हेर्न सक्नुहुन्छ है। यसरी मैले टन्नै मैले भए जति पनि मलाई क्यानाडामा भएका कलेज र युनिभर्सिटीको नाम थाहा थियो, मैले हरेकमा यसरी मैले इन्क्वायरी सेन्ड गरेँ र त्यो इन्क्वायरी सेन्ड गरिसकेपछि उनीहरूले मलाई रिप्लाईहरू पनि गरे। उनीहरूले मलाई रिप्लाई गरेर मैले सम्पूर्ण इन्फर्मेसनहरू ग्यादर गरेर अल्टिमेटली मैले अन्तिममा मैले पढ्न खोजेको कोर्स भनेको कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट थियो, मैले चुज गरेको कोर्स भनेको। र त्यो कोर्स अन्तर्गत मैले 21वटा युनिभर्सिटी र कलेज पत्ता लगाएँ। अब मेरो दोस्रो काम के थियो भने मैले जनवरी इन्टेकको लागि एप्लाई गरिरहेको थिएँ। अब जनवरी इन्टेकमा यतिमध्ये कुन कुन कलेजले प्रोग्राम एभाइलेबल गराएको छ, कुन कुनले गराएको छन्, त्यसलाई फिल्टर गर्नुपर्ने थियो। मैले फर्दर इन्क्वायरी गरेर मैले यसबाट पनि फिल्टर गरेँ। जुन फिल्टर पछि निस्किएका कलेज र युनिभर्सिटी थियो, मैले तिनीहरूमा मैले फाइनल इन्क्वायरी सेन्ड गरेँ। अब मैले कहिले एप्लाई गर्न मिल्छ, मेरो एप्लाईको प्रोसेसहरू के के रहेको छ, त्यसरी मैले एप्लाई गरेँ है। तपाईँले यहाँनिर यो यसमा आएर सम्पूर्ण मेरो डिटेल हेर्न सक्नुहुन्छ। मैले कसलाई कसरी इन्क्वायरी गरेँ, यहाँ कुन कुन राम्रा युनिभर्सिटीहरू छन्, मैले एप्लाई गरेको सम्पूर्ण प्रोसेसको बारेमा यो पिडिएफमा सम्पूर्ण डिटेल रहेको छ। र हाम्रो अन्तिम पिडिएफमा जुन मैले तपाईँलाई फर्स्टमा बताएँ नि, त्यहाँ रहेका क्यानाडामा रहेको जति पनि कलेज र युनिभर्सिटीको लिस्ट रहेको छ, तपाईँले यहाँबाट सिलेक्ट गरेर कुन कुन कलेजमा के के प्रोग्राम छ तपाईँले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। यो तपाईँ एजेन्टको थ्रुबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको एजेन्टले यो काम गरिदिनेछ। कुन कलेजमा तपाईँले पढ्न खोज्नुभएको कोर्स एभाइलेबल छ, त्यो कोर्सको कस्ट कति छ, ती सम्पूर्ण इन्क्वायरी मेल उनीहरूले पठाइदिनेछन्, तपाईँलाई टेन्सन हुँदैन। यो तपाईँ आफै गर्दै हुनुहुन्छ अथवा उनीहरूको हेल्पबाट तपाईँ आफै पनि गर्दै हुनुहुन्छ भने तपाईँले यो लिङ्कमा क्लिक गरेर सम्पूर्ण प्रोसेस हेर्न सक्नुहुन्छ। र मैले तपाईँलाई फर्स्टमा बताएको थिएँ नि मैले कसरी इन्क्वायरी सेन्ड गरेको थिएँ र मलाई अफर लेटर आउन कति टाइम लाग्यो, म तपाईँलाई त्यो देखाइहाल्छु है। अनि हामी सेकेन्ड स्टेपमा कुरा गर्नेछौँ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मैले यसरी इन्क्वायरी मेल फर्स्टमा सेन्ड गरेँ। I would like to त्यो जुन मैले अघि देखाएको थिएँ त्यही मैले मेल ठ्याक्कै कपी गरेर सेन्ड गरेँ। सेन्ड गरिसकेपछि उनीहरूले मलाई मेल पठाए, तपाईँ कुन प्रोग्रामको लागि आउन खोजिराख्नु भएको छ वेबसाइटमा हेरेर त्यो प्रोग्राम कोड नम्बर चाहिँ हामीलाई भन्नुहोस् भनेर उनले बताएको थियो। र मैले त्यस पश्चात यसरी hello sir, I am glad to be connected with you, I am from Nepal and I am interested in graduate certificate program construction project management program number 3130 भनेर यसरी मैले जान्न खोजेको कुराहरू भनेको चाहिँ overall I just want to know about application logging process, available intake, tuition fee and scholarship criteria, thank you for your time and support, have a great day भनेर मैले यसरी उनीहरूलाई मेल पठाएँ। उनीहरूलाई मेल पठाएपछि उनीहरूले मलाई के भन्यो भन्दाखेरि यो इमेल एड्रेस चाहिँ तपाईँको रिजनको हो, तपाईँले यो इमेल एड्रेसमा मेल गर्नुहोस् भनेर उनीहरूले मलाई इमेल एड्रेस दिए। मैले फेरि त्यो इमेल एड्रेसमा यसरी मेल पठाएँ। मेल पठाएपछि अब उनीहरूले मलाई हेर्नुहोस् त, उनीहरूले मलाई सम्पूर्ण के के डिटेल चाहिन्छ, त्यहाँ एप्लाई गर्दाखेरि कुन इन्टेक एभाइलेबल छन्, मलाई चाहिने डकुमेन्ट जुन 13वटा डकुमेन्ट हुन्छ यहाँनिर, त्यो डकुमेन्टहरू के के रहन्छ, मैले कसरी पेस गर्ने, मैले कहाँ सेन्ड गर्ने, त्यो कुराहरू उनीहरूले बताए। र मैले यहाँनिर बताएको 8वटा डकुमेन्ट रहेछ। यो कलेजमा 8वटा मागिएको थियो। यो कलेजमा मागिएको 8वटा डकुमेन्ट मैले उनीहरूलाई सेन्ड गरेँ उनीहरूले बताएको लिङ्कमा, उनीहरूले बताएको तरिकामा। र त्यो पछाडि उनीहरूले मलाई अफर लेटर प्रोभाइड गरे र अफर लेटर आउनलाई मेरो भनेको 3 to 4 weeks लागेको थियो। र तपाईँले यहाँनिर अफर लेटर पनि हेर्न सक्नुहुन्छ। यो लिङ्क मैले त्यहीँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। र ओभरअल यो कुरा रहेको थियो inquiry to find best course and college. र म तपाईँलाई यसमा के कुरा बताउन चाहन्छु भने तपाईँले के गर्नु पर्यो भने सुरुमा तपाईँले आफ्नो कोर्स पत्ता लगाउनु पर्यो। कोर्स पत्ता लगाएपछि तपाईँले युट्युब, गुगल र मैले प्रोभाइड गरेको लिङ्कबाट कलेज छनौट गर्नु पर्यो। तपाईँले कलेज अथवा युनिभर्सिटी छनौट गर्नु पर्यो। तपाईँले सो छनौट गरेपछि त्यहाँ रहेको इन्टरनेसनल स्टुडेन्टको ब्लगमा जानु पर्यो र त्यहाँ रहेको इमेल एड्रेसमा इन्क्वायरी मेल पठाएर आवश्यक पर्ने सम्पूर्ण डिटेल माग्नु पर्यो। अथवा त्यहाँनिर तपाईँको इन्टरनेसनल स्टुडेन्टको ब्लग नरहेको खण्डमा वेबसाइटको कुनै न कुनै पोर्सनमा इमेल एड्रेस प्रोभाइड गरिएको हुन्छ, तपाईँले त्यो इमेल एड्रेसमा इन्क्वायरी मेल सेन्ड गर्न सक्नुहुन्छ। त्यस पश्चात उनीहरूले तपाईँलाई के के डकुमेन्ट चाहिन्छ, कुन इन्टेक एभाइलेबल छ र कहाँ तपाईँले डकुमेन्ट सेन्ड गर्ने भनेर कुरा बताउँछन्। तपाईँले त्यहाँ मागिएको डकुमेन्टलाई उनीहरूले बताएको तरिकाबाट प्रिपेयर गरेर उनीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले उनीहरूले मागेको सम्पूर्ण डकुमेन्ट पेस गरे पछाडि केही पार्टिकुलर ड्युरेसन पछाडि उनीहरूले तपाईँलाई अफर लेटर पठाउनेछन्। त्यो अफर लेटर पाउन के कति टाइम लाग्छ, के कसो हो भन्ने हामी एकछिनमा डिस्कस गर्नेछौँ। सुरुमा हामी दोस्रो स्टेपमा, ओके, तपाईँले inquiry to find best course and कलेजको लागि अर्को के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो कोर्स पत्ता लगाइसकिसकेपछि तपाईँले यो लिङ्कमा गएर क्लिक गर्न सक्नुहुन्छ। यो लिङ्कमा क्यानाडामा भएका हरेक युनिभर्सिटी र कलेजको बारेमा डिटेल इन्फर्मेसन एउटै लिङ्कमा प्रोभाइड गरिएको छ। तपाईँले सिम्पली यो लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरेपछि माथिपट्टि तपाईँले पढ्न खोज्नुभएको कोर्सको नाम सर्च गर्नुहोला। त्यो सर्च गर्ने बित्तिकै तपाईँलाई मुनिपट्टि सम्पूर्ण रिजल्ट सो गर्नेछ एट अ वान स्क्रिन। तपाईँले त्यो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले पढ्न खोज्नुभएको कोर्स कुन कुन कलेजमा एभाइलेबल छ, कुन कुन इन्टेक एभाइलेबल छ, सम्पूर्ण डिटेल एउटै वेबसाइटबाट पाउन सकिन्छ। तपाईँलाई त्यो पनि अप्ठ्यारो लागेको खण्डमा यहाँ हामीले एउटा इमेल एड्रेस राखिदिएका छौँ। तपाईँले यो इमेल एड्रेसमा अघि जुन हामीले इन्क्वायरी मेल पठाएका थियौँ नि, तपाईँले त्यो इन्क्वायरी मेलमा कुन तपाईँले कोर्स पढ्न चाहनुहुन्छ त्यो इन्क्लुड गरेर यिनीहरूलाई मेल पठाउनुहोस्। उनीहरूले सम्पूर्ण डिटेल तपाईँलाई एट अ वान्स दिनेछन्। र तपाईँले हेर्न सक्नुहुन्छ मैले कसरी मेरो इन्फर्मेसन ग्यादर गरेको थिएँ र अल्टिमेट मेरो इन्फर्मेसन यस्तो थियो। हेर्नुहोस् है, मैले बनाएको लिस्टको युनिभर्सिटी र कलेजलाई मैले इन्क्वायरी पठाएँ, उनीहरूले मलाई फर्दर मेल पठाए। त्यसबाट मैले छान्ने छनौट गर्दा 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 मैले अन्तिममा जनवरी इन्टेकमा एभाइलेबल भएका कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट पढ्न योग्य कलेजहरू यो प्रकार रहेको थियो भनेर मैले लिस्ट बनाएको छु। तपाईँले यो लिस्ट हेर्नुहोस् है, मैले कति मेहनत गरेर मैले बनाएको रहेछु, तपाईँले हेर्न सकिहाल्नुहुनेछ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ Construction Project Management in Canada masters degree program option हेर्नु है। मैले यसरी यो फर्स्टको लिङ्क रहेको छ, यसको यो लिङ्कमा क्लिक गरेपछि हामीले यसको वेबसाइटमा गएर कुन कुन इन्टेक एभाइलेबल छ हेर्न सकिन्छ। यो तपाईँ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट नै पढ्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँले सिधै यो लिङ्कमा क्लिक गर्नुहोस्। यो लिङ्कमा क्लिक गरेपछि क्यानाडामा एभाइलेबल भएको कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी युनिभर्सिटी र कलेजको सम्पूर्ण लिङ्क यहाँ रहेको छ। तपाईँले सिम्पली यो लिङ्कमा क्लिक गर्दै चेक गर्न सक्नुहुन्छ कुन इन्टेक एभाइलेबल छ र त्यसको अन्य डिटेलको बारेमा। तपाईँले हेर्न सक्नुहुन्छ मैले मास्टर प्रोग्राममा एभाइलेबल भएको सम्पूर्ण यहाँनिर लिस्ट बनाएँ। दोस्रो भनेको पोस्ट ग्रेजुएसन अप्सनमा के के एभाइलेबल छन् सम्पूर्णको यसरी मैले लिस्ट बनाएँ र यसमा हामीले पठाउनु पर्ने कुराहरू के के रहेको छ डकुमेन्टहरू, त्यो डकुमेन्टको पनि मैले यसरी सरसर्ती यसरी लिस्ट बनाएँ र यो लिस्ट बनाएपछि मैले सम्पूर्णबाट सेलेक्ट गर्दै गर्दै जनवरी इन्टेकमा कुन एभाइलेबल छ त्यो जनवरी इन्टेककोमा मैले एप्लाई गरेको हुँ। ओके, यो तपाईँले बुझ्नुभयो है। अब यस पछाडि यहाँ मैले स्याम्पल त्यो जुन मैले हामीले पठाउनु पर्ने इमेल रहेको छ त्यसको स्याम्पल यहाँ राखिदिएको छु, तपाईँले यो बुझ्नुभयो। अब तेस्रो स्टेपमा के हुन्छ, डकुमेन्ट प्रेजेन्टेसन। तपाईँले पहिलो स्टेपमा के गर्नुभयो, तपाईँले पासपोर्ट बनाउनु भयो, तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुभयो र तपाईँलाई क्यानाडामा पढाइको लागि चाहिने मार्क्स ल्याउनु भयो। दोस्रोमा तपाईँले आफ्नो एजेन्ट छान्नुभयो, कोर्स छान्नुभयो, कलेज छान्नुभयो, इन्क्वायरी गर्नुभयो र तपाईँले अब चाहिने डिटेल के के पठाउनु पर्ने रहेछ अफरको लागि भन्ने तपाईँले बुझेर अब तपाईँले अफर लेटर पाउनको लागि डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। ओके, त्यो डकुमेन्ट के के प्रेजेन्ट गर्नुपर्ने हुन्छ यहाँ मैले एउटा लिङ्क राखिदिएको छु। तपाईँले यो लिङ्कमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ र यो लिङ्कमा क्लिक गरेपछि तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुनेछ। अथवा तपाईँले अघि इन्क्वायरी पठाउनु भएको थियो नि, इन्क्वायरी पठाउँदाखेरि उनीहरूले अटोमेटिक भन्छन् तपाईँलाई यो यो कुराहरू चाहिन्छ र फलानु लिङ्कमा तपाईँले पठाउनुहोस् भनेर भन्छन्। ओभरअलमा तपाईँलाई चाहिने कुराहरू यस प्रकार रहेको छ। हेर्नुहोस् है, तपाईँले आइदर ब्याचलर अथवा डिप्लोमा अथवा पिजी अथवा मास्टरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिने फर्स्ट डकुमेन्ट भनेको तपाईँले जुन कलेजमा पढ्न खोजिराख्नु भएको छ त्यो कलेजको एप्लिकेसन फर्म रहेको हुन्छ। त्यो फर्म तपाईँलाई तिनीहरूले तपाईँको जुन इन्क्वायरी मेल तपाईँले पठाउनुहुन्छ नि त्यसमा तपाईँलाई उनीहरूले प्रोभाइड गर्नेछन्। त्यो म तपाईँलाई देखाउनेछु। यी डकुमेन्टहरू कस्ता हुन्छ म तपाईँलाई अहिले देखाउनेछु मेरो गुगल ड्राइभमा गएर। तपाईँले हेर्न सक्नुहुन्छ कलेजमा फर्स्ट कुरा भनेको कलेजको फर्म, तपाईँले पास गर्नुभएको ग्रेडसम्मको तपाईँलाई ग्रेड सिट, अनि ब्याचलर्स अथवा डिप्लोमा कम्प्लिट गर्नुभएको छ भने डिप्लोमासम्मको तपाईँलाई सेमिस्टर वाइज अथवा तपाईँको year wise transcript, failure marksheet यदि तपाईँ फेल हुनुभएको छ भने तपाईँले ब्लकेज समरी पनि प्रोभाइड गर्नुपर्छ। ब्याचलर डिग्री अथवा पोस्ट ग्रेजुएटको लागि तपाईँलाई त्यो सर्टिफिकेट जुन तपाईँको डिग्री सर्टिफिकेट हुन्छ त्यो प्रोभाइड गर्नुपर्यो। मास्टर कम्प्लिट गर्नुभएको छ भने मास्टरको प्रोभाइड गर्नुपर्यो। यो तपाईँ काम गर्नुभएको छ, तपाईँको ग्याप रहेको छ भने वर्क एक्सपिरियन्स प्रोभाइड गर्नुपर्यो। एपोइन्टमेन्ट लेटर, तपाईँले यदि काम गर्नुभएको छ भने दुईवटा डकुमेन्ट फर्दर प्रोभाइड गर्नुपर्ने हुन्छ। एउटा भनेको एपोइन्टमेन्ट लेटर, अर्को भनेको तपाईँले लास्ट मन्थ सेलरी पाउनुभएको स्लिप पठाउनु पर्ने हुन्छ र अर्को भनेको तपाईँले जुन एक्जाम दिनुभएको छ इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट, त्यसको तपाईँले मार्कसिट प्रोभाइड गर्नुपर्ने हुन्छ। आइएल्ट्सको केसमा टिआरएफ भन्छ।
तपाईँले यीहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। अब मैले यसलाई फर्दर डिभाइड गरिदिएको छु। यदि तपाईँ पोस्ट ग्रेजुएटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई ई डकुमेन्ट चाहिन्छ, तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। र मास्टर्सको लागि ई चाहिन्छ। तपाईँले अब प्रोसेस स्टार्ट गर्नको लागि तपाईँलाई यो सुरुमा सबै एकताल चाहिँदैन। तपाईँले सुरुमा प्रोसेस एप्लाई गर्नको लागि तपाईँलाई all academics, transcript, character, provision, degree certificate चाहिन्छ जुन कोर्ससम्म तपाईँले पढाइ कम्प्लिट गरिसक्नु भएको छ। अर्को भनेको आइएल्स, टोफेल, पिटीको स्कोर सिट, अर्को भनेको तपाईँको पासपोर्ट, अर्को तपाईँ यदि वर्क गर्नुभएको छ, तपाईँको वर्क एक्सपिरियन्स छ अथवा ग्याप छ भने तपाईँले ग्यापमा के गर्नुभएको छ त्यो समरी चाहिन्छ। र अन्तिम भनेको तपाईँलाई सिभी चाहिन्छ, यानि कि रेज्युमे चाहिन्छ। क्यानाडा एप्लाई गर्दाखेरि तपाईँलाई रेज्युमे भनेको लगभग लगभग कम्पलसरी हुन्छ। तपाईँलाई ई डकुमेन्ट चाहिन्छ। अब ई डकुमेन्टको बारेमा हामी हाम्रो गुगल ड्राइभमा कस्तो हुन्छ स्याम्पलहरू हेर्नेछौँ है। म तपाईँलाई यो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले सिम्पली यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर म तपाईँलाई लिङ्क ओपन गरेर देखाउनेछु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टको भनेको हाम्रो ब्याचलर्स डिग्री सर्टिफिकेट रहेको हुन्छ। तपाईँको ब्याचलर डिग्री सर्टिफिकेटहरू यो प्रकारको रहेको हुन्छ। तपाईँले यहाँनिर ट्रान्सक्रिप्ट, प्रोभिजन, त्यसै गरी क्यारेक्टर सर्टिफिकेटहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँले यसरी एउटा लिङ्कमा राखेर डिग्री सर्टिफिकेटहरू सबै एक ठाउँमा राखेर यसरी तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। ओके, अर्को भनेको मैले तपाईँलाई कलेज फर्म बताएँ नि, कलेज फर्म यसरी यस्तरी एभाइलेबल हुन्छ जुन तपाईँले इन्क्वायरी सेन्ड गरेपछि उनीहरूले तपाईँको मेलमा सेन्ड गर्छन्। तपाईँले यसलाई फिलअप गर्नुपर्ने हुन्छ प्रिन्ट गरेर, र यो पनि तपाईँले एट्याच गरेर उनीहरूलाई सेन्ड गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको हाम्रो सिभी अथवा रेज्युमे मैले तपाईँलाई बताएँ नि, रेज्युमेको स्याम्पल पनि मैले तपाईँलाई यहाँ प्रोभाइड गरिदिएको छु। तपाईँले यसरी नै आफ्नो रेज्युमे बनाएर त्यो रेज्युमे पनि एट्याच गर्नुपर्ने हुन्छ, जुनमा तपाईँले फर्स्टमा करियर अब्जेक्टिभ, अनि तपाईँको टेक्निक एन्ड तपाईँको अदर स्किल, तपाईँको एजुकेसन क्वालिफिकेसन, प्रोजेक्ट र रिसर्च तपाईँले के के गर्नुभएको छ, मेजर एचिभमेन्ट, पर्सनल ट्रेन्ड्स र पर्सनल डिटेल सम्बन्धी सम्पूर्ण कुरा लेखेर तपाईँले रेज्युमे बनाउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँले दिनुभएको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको मार्कसिट, जसरी यो आइएल्सको हामीले हेर्न सक्छौँ टिआरएफ, यस्तै गरी तपाईँले कुन दिनुभएको छ त्यसको तपाईँको रिजल्ट, त्यसै गरी तपाईँको रिकमेन्डेसन लेटर। रिकमेन्डेसन लेटर भनेको तपाईँले कुन कलेज अथवा युनिभर्सिटीबाट नेपालमा पढ्नु भएको छ त्यो कलेज अथवा युनिभर्सिटीका टिचर अथवा प्रोफेसरहरूले तपाईँलाई यो विद्यार्थी चाहिँ पढ्न योग्य छ, हाम्रो कलेजमा यसले राम्ररी पढेको भनेर यसरी उनीहरूले लेटर लेखिदिएका हुन्छन्। यो म तपाईँलाई स्याम्पलको रूपमा डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले हेरेर यस्तै प्रकारको बनाउन सक्नुहुन्छ। र वर्क एक्सपिरियन्स, अन्तिमको भनेको वर्क एक्सपिरियन्स चाहिन्छ। ओके, तपाईँले कुनै ठाउँमा काम गर्नुभएको छ भने तपाईँले यसरी आफ्नो त्यो ठाउँबाट यसरी वर्क एक्सपिरियन्स बनाइदिनु भनेर तपाईँले त्यसलाई पनि एट्याच गर्नुपर्ने हुन्छ। स्याम्पल हामीले यहाँ राखिदिएका छौँ, तपाईँले यहाँ टन्नै स्याम्पल रहेका छन्, हेर्न सक्नुहुन्छ। यो तपाईँको ग्याप रहेको छैन भने तपाईँले यसरी आफ्नो समरी लेखेर एउटा एप्लिकेसन लेखेर प्रोभाइड गर्न सक्नुहुन्छ। मेरो केसमा के भयो भने मेरो कुनै पनि ग्याप थिएन। हाम्रो कोभिडले गर्दाखेरि 1 इयर एक्जाम पोस्टपोन भएको थियो र त्यो एक्जाम पोस्टपोनको कारणले हाम्रो 1 इयर ग्याप देखियो, तर मेरो वर्क एक्सपिरियन्स पनि थिएन, इयर ग्याप पनि थिएन। त्यो कारण मैले चाहिँ यसरी समरी लेखेर मेरो कुनै पनि ग्याप छैन है भनेर मैले बुझाएर लेखेको छु। तपाईँले डिस्क्रिप्सनमा आएर यो हेर्न सक्नुहुन्छ है, कसरी लेखेको छु, के कसो छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र यो सम्पूर्ण कुरा रहेको थियो हामीले डकुमेन्ट के के प्रेजेन्ट गर्ने हाम्रो युनिभर्सिटी अथवा कलेजमा अफर लेटरको लागि भन्ने कुरा रहेको थियो है। अब हाम्रो अन्तिम स्टेप हामीले अब त्यो पढाइसकेपछि हाम्रो उनीहरूले प्रोसेसिङ गर्छन्, त्यहाँबाट उनीहरूले छान्छन् हाम्रो कतिको राम्रो छ के छ, उनीहरूले सबै छनौट गरेपछि उनीहरूले अब हामीलाई अफर लेटर दिन्छन्। र मैले सुरुमा एउटा लिङ्क प्रोभाइड गरिदिएको छु, जुन लिङ्कमा तपाईँले यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कुन कुन कलेज अथवा युनिभर्सिटीले अफर लेटर दिनको लागि कति कति टाइम लाउँछ क्यानाडाको केसमा भन्ने मैले एकदमै डिटेलमा कुरा राखिदिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो यहाँ हरेक युनिभर्सिटी अथवा कलेजको मैले नाम प्लस उनीहरूले अफर लेटर प्रोभाइड गर्नको लागि लाउने ड्युरेसन भनेको मैले राखिदिएको छु। ओभरअल तपाईँले के थाहा पाउन सक्नुहुन्छ भने क्यानाडाको केसमा अफर लेटर आउनको लागि भनेको 2 to 4 अथवा 5 विक्ससम्म लाग्छ। मेरो केसमा कति लागेको थियो म तपाईँलाई फर्दर बताउने छु है। र अन्तिम भनेको हाम्रो अफर लेटर आउँछ। हामीले अब अफर लेटर कसरी आउँछ म तपाईँलाई देखाउँछु है। जस्तै मेरो केसमा कसरी अफर लेटर आएको छ म तपाईँलाई देखाइहाल्छु है। तपाईँले अब मैले सुरुमा उनीहरूलाई एप्लाई गरेँ, एप्लाई गरेपछि अन्तिममा मलाई अफर लेटर यसरी आयो। र अफर लेटरमा मैले अब कुन ड्युरेसनसम्म फी पे गर्ने, मेरो रोल नम्बर कति रहेको छ, मेरो कुन इन्टेक रहेको छ, मैले सुरुमा कसरी यसलाई अफरलाई एक्सेप्ट गर्ने र यसमा रिफन्डको पोलिसीहरू के के रहेको छ सम्पूर्ण कुरा लेखेर यसरी हाम्रो अफर लेटर आउनेछ। तपाईँले यसलाई पनि चेक गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु।
र यहाँनिर हाम्रो फी पे गर्ने अन्तिम डेडलाइन कहिलेसम्म रहेको छ भन्ने कुरा पनि रहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, तपाईँले यो कुरा बुझिहाल्नुभयो। अब यस पश्चात तपाईँलाई म यहाँ स्याम्पल देखाउँछु है। इन्क्वायरी मेलको यसरी एउटा स्याम्पल रहेको हुन्छ र डकुमेन्ट हामीले के के प्रोभाइड गर्ने मैले अलरेडी बताइसकेको छु, तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। र यसलाई भनेको तपाईँले उनीहरूले बताउँछन् है, तपाईँले कुन कलेजमा एप्लाई गर्दै हुनुहुन्छ उनीहरूले बताउँछन् तपाईँले त्यसलाई कसरी सेन्ड गर्ने। जस्तै मेरो केसमा उनीहरूले के बताए भन्दाखेरि सम्पूर्ण डकुमेन्टलाई एउटै पिडिएफमा हालेर पिडिएफको साइज 5 MB भन्दा मुनि बनाएर यसरी नाम पनि उनीहरूले भनेका छैन, तपाईँले पढ्न सक्नुहुन्छ इम्पोर्टेन्ट नोट मुनिपट्टि। उनीहरूले यसरी सेन्ड गर्नु भनेका थिए, मैले त्यसरी नै उनीहरूलाई सेन्ड गरेको थिएँ। र मैले एप्लाई गरेको म तपाईँलाई डिटेल बताउँछु है। मैले एप्लाई गरेको सेन्टिनियल कलेजबाट अफर लेटर आएको छ। सेन्टिनियल कलेजको 3टा कलेज रहेका छन् फर्दर, र मैले एप्लाई गरेको भनेको मर्निङ साइड क्याम्पसमा हो। मर्निङ साइड क्याम्पस भनेको इन्जिनियरिङको लागि हो र मैले भनेको मर्निङ साइड क्याम्पसमा जुलाई 6 मा एप्लाई गरेको थिएँ। ओके, मैले जुलाई 6 मा एप्लाई गरेको थिएँ। त्यसबाट उनीहरूले मलाई दुई पटक फेरि म्यासेज पठाए। उनीहरूले फर्स्टमा मलाई के मागे भन्दाखेरि तेरो स्टडी ग्याप देखियो, तेरो एक वर्ष चाहिँ ग्याप देखियो, तैँले 2016 मा पढ्न सुरु गरेको रहेछस्, 20 मा कम्प्लिट हुनुपर्ने 21 मा कम्प्लिट भएको छ, एक वर्ष किन डिले भयो अथवा तैँले के गरिस् त्यो पठा भने उनीहरूले मलाई 9 जुलाईमा। मैले 9 जुलाईमा जुन मैले अघि म तपाईँलाई देखाएँ नि एप्लिकेसन, त्यो एप्लिकेसन लेखेर मैले उनीहरूलाई पठाएँ, मेरो कुनै ग्याप रहेको छैन, कोभिडले गर्दा ग्याप देखियो भनेर मैले पठाएँ। त्यसबाट उनीहरूले फेरि मलाई जुलाई 14 मा के पठाए भन्दाखेरि क्रोनोलोजिकल यानि कि डेट वाइज तेरो जुन हाम्रो सिभी पठाएको छौँ हामीले त्यो सिभीलाई रिएरेन्ज गरेर हामीले फेरि पठा भनेर उनीहरूले भने, मैले त्यसलाई फेरि रिएरेन्ज गरेर पठाएँ। त्यस पश्चात फाइनल्ली मेरो अगस्त 3 यानि कि 28 डेज मैले फर्स्ट एप्लाई गरेदेखि 28 डेज पछाडि अफर लेटर आएको छ। ओके, तपाईँले बुझ्नुभयो है हाम्रो टोटल प्रोसेस भनेको हाम्रो क्यानाडामा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने हाम्रो आइएल्स एक्जाम दिएदेखि अफर लेटर आउनसम्म टोटल भनेको ओके तपाईँले एप्लाई गरे पछाडि 28 डेज यानि कि तपाईँले 2 to 4 विक्समा कुनै पनि कलेज अथवा युनिभर्सिटीबाट अफर लेटर पाउनुहुन्छ। क्यानाडाको केसमा कुनै कुनै केसमा अलि धेर लाग्छ, कुनै कुनै केसमा 2 अथवा 3 महिना पनि लागिरहेको हुनसक्छ, नत्र प्राय भनेको तपाईँले यो ड्युरेसनमा पाउनुहुन्छ। तपाईँले यो कुरा बुझ्नुभयो है। र तपाईँ यदि क्यानाडामा एप्लाई गर्न खोजिराख्नु भएको छ भने मुनिपट्टि एउटा लिङ्क राखिदिएको छ मैले भिडियो सम्बन्धी, त्यो भिडियो कम्पलसरी हेर्नुहोस्। त्यो भिडियोमा तपाईँले क्यानाडा जानु अघि जान्नुपर्ने सम्पूर्ण कुरा रहेको छ। तपाईँले कहिलेदेखि एप्लाई गर्न सुरु गर्ने, कुन कुन इन्टेक एभाइलेबल छन्, कलेज र युनिभर्सिटीमा डिफ्रेन्स के छ, हामीले कुन छनौट गर्ने सम्पूर्ण कुरा रहेको छ। तपाईँले त्यो भिडियो हेर्नुहोला भन्दै आजको भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।